आदरणीय दर्शकबिन, यतिखेर हामीसँग राजावादी रजिन हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, के छ रजिनजी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ, एकदम ठिक छ।
ओके, तपाईँ राजावादी
राष्ट्रवादी
कसरी? तपाईँ राजा रानीको फोटो लाउनु भएको छ, राष्ट्रवादी हुनु?
हाम्रो होइन, मान्छेले कसैले राजावादी भन्छन्, कसैले राष्ट्रवादी भन्छन् होइन। राजा पनि राष्ट्रवादी हुन्, त्यसैले हामी चाहिँ राष्ट्रवादी हो। किनकि राजाको वाद हुँदैन क्या। राजाको वाद भयो भने
तपाईँ सुन्नु, तपाईँले आफूले आफूलाई राजावादी भन्न लाज लागेको?
राजावादी नै हुँदैन। पहिलो कुरा राजाको वाद नै छैन त। राजावाद हुने बित्तिकै राजा त दुई पक्ष तीन पक्ष धारमा बाँडिने भयो नि त। त्यही भएर राष्ट्रवादी भन्नपट्टि चाहिँ लाग्नु पऱ्यो क्या हामी सबै।
किन प्रचण्डवाद छ, ओलीवाद छ, शेरबहादुर देउवावाद छ, अनि त्यसै गरी पूर्व राजा छ।
सन्तोष राजावादी छन्, सन्तोष राजावादी नामको
अनि
होइन साथीहरूले कसैले होइन आफ्नो इच्छा हो, कसैले राजावादी राखेको हुनसक्छ, कसैले राष्ट्रवादी होला, तर म चाहिँ विशुद्ध राष्ट्रवादी हो।
पछाडि राजावादी राखेका छन्।
तपाईँ राजावादी होइन त्यसो भए?
म राजावादी मात्रै चाहिँ होइन, म राष्ट्रवादी हो। राष्ट्रवादी भनेको देशमा तपाईँको भगवान पनि मान्नुपर्छ होइन, धर्म पनि मान्नुपर्छ, राजा पनि हुनुपर्छ र जनतालाई पनि न्याय दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागेका हो।
तपाईँ राजा चाहिन्छ भन्ने मान्छे पनि त हो नि।
राजा त चाहिन्छ, चाहिन्छ, राष्ट्रवादीले त राजा चाहिहाल्छ नि
त्यही त, झापामा राजा हुनुहुन्छ, तपाईँ काठमाडौँ आउनु भएको छ, तालमेल मिलेन नि त।
होइन। हामीले राजालाई सुरक्षित ठाउँमा राखेका हो।
ए, तपाईँले राजालाई सुरक्षित ठाउँमा झापामा राखे हो?
हामीले राजालाई सुरक्षित ठाउँमा झापामा राखेर रणनीतिक भेटघाटको लागि राजालाई झापामा राखेर हामी यहाँ आएको हो। हामी राजाले आन्दोलन गर भनेर पठाएको होइन नि त। हामीले त पहिले यी आतङ्ककारीहरूले जे पनि गर्न सक्छन्, त्यही भएर यिनीहरूको त छ नि त, लुटेर राखेकै छ होइन। कति अर्ब त वर्षमा सुनिन्छ, कति खर्ब लुटेको खर्च गरेर विदेशी दलालहरू लिएर आएर, सार्प सुटरहरू लिएर आएर राजालाई सिद्ध्याउन पनि त सक्छन्, किनकि राजा त जनताको बिचमा छन्। देख्छौँ हामी जनताहरूलाई प्रत्यक्ष भेटघाट गरिरहेको, राजा दरबार अगाडि आएर सिङ्गल सिङ्गल व्यक्तिहरूसँग भेटघाट गरिरहेको हुन्छ।
कि यस्तो पनि हो, तपाईँहरूलाई चाहिँ राजालाई चाहिँ उकासेर आफू चाहिँ झापातिर लागे, त्यसो त होइन?
राजाले उकासेकै होइन नि, राजाले सुन्नुभएको छ र काहीँ कतै आन्दोलन गर्नु भनेर अहिलेसम्म?
तर बालेन शाहले त राजालाई पत्र काटेको थिए।
बालेन शाहले राजालाई पत्र काटेका थिए, बालेन शाहले नै काटेको हो कि होइन भन्ने कुरा पनि त थाहा भएन नि त। त्यो अहिलेसम्म प्रश्न भएको छ र मैले नै काटेको हो भनेर बालेनजीले भन्नुभएको छ र त्यहाँभित्र पनि त काङ्ग्रेस एमाले माओवादीका झोले झ्याम्टेहरू त्यहाँ छैनन् होला र?
महानगरको सिग्नेचर छ त्यहाँ, तपाईँ के भन्नुहुन्छ त्यो कुरा?
महानगरको सिग्नेचर त्यहाँ बालेन शाहको सिग्नेचर छ कि प्रमुख प्रशासकीय अधिकृतको सिग्नेचर छ त्यहाँनिर?
महानगर बालेन शाहको होइन? महानगर बालेन शाहको होइन भने अनि त्यो अधिकृत कोसँग चाहिँ चल्छ त?
प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले नै होइन ताला लगाएर भित्र छिर्न नदिएको, त्यस्ताले काटेको पत्र हामी मानिदिनु पर्ने अनि हामीले तिरिसकेको छ त हामीले उठाएर महानगरको प्रशासकीय अधिकृतले काटेको, उपमेयरले काटेको हो।
कसले चलाउँछ? ए, भनेपछि बालेन शाहले काटे होइनन्,
सबै कुरा मेयरले मात्रै गर्नुपर्छ भन्ने छ र बालेन घेराबन्दीमा परेको हामी सबैले नसुने हो र?
बालेन पनि राजावादी रे नि है,
तपाईँले
बालेन राष्ट्रवादी हो
राजावादी रे
होइन, भाष्य आफ्नो होला, कसले कसलाई कसरी आइडेन्टिफाइड गर्ने हो त्यो आफ्नो भाष्य होला।
होइन? ठ्याक कुरा नचपाइकन सत्य बोल्नु न, तपाईँ त युवा हो नि त भर्खरको। बालेन पनि राजावादी है?
समय आएपछि सबै राजावादी सबै राष्ट्रवादी, ढुङ्गा पनि बोल्छ भनेर महाराज धीराज सरकारले आजभन्दा 11 वर्ष अगाडि प्रेम बानियाज्यूसँग अन्तर्वार्तामा भनिबसेका छन्।
कहाँ हामी
समय आएपछि ढुङ्गा पनि बोल्छ।
त्यसै गणतन्त्रवादी यति छन् होइन, राजावादी यति छ नि त।
हिजो देख्नु भएन भिड, गणतन्त्रवादीको 400 जना जति र 1 लाखभन्दा बढीको भिड देख्नु भएन हिजो?
होइन, आज पनि भिड हेरेर आएको छौँ, हिजो पनि हेरियो, आज पनि हेऱ्यौँ।
हिजो कहाँ जानुभएको थियो? अनि गणतन्त्रवादी गणतन्त्र दिवसको दिन उनीहरूले त झन् गणतन्त्र जोगाउनलाई सबै खर्च गरेको छ।
कति कति
वाडा सदस्यसम्म एमाले आउनु भने होइन, काठमाडौँ कब्जा गर्छु भनेर खड्गवलीले भने होइन, देख्नु भएन हिजो?
प्रधानमन्त्री भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस्, अलि इज्जत दिनुहोस् न।
एमालेको केही झुन्डहरूले बनाएको एउटा झत्तेलाई हामी भन्दैनौँ क्या प्रधानमन्त्री।
प्रधानमन्त्री झापाबाट, झापा तपाईँकै क्षेत्रबाट होला, चुनाव लडेर जित्नु भयो भने इज्जत दिनुहोस् न प्रधानमन्त्रीजीलाई।
एउटा प्रधानमन्त्रीले अलकायदाले जस्तो झापा मेरै क्षेत्र हो, झापा मेरै जिल्ला हो,
किन कि तपाईँ जाने हो फेरि?
हामी 6 चोटि भइसक्यो राष्ट्रवादीहरू जेल जान हिरासत जानसँग राष्ट्रवादीहरू डराउँछन् र 11 वर्ष भयो।
अब गयो त तपाईँ बाहिर निस्किनुहुन्न। तपाईँ चाहिँ किन बाहिर भन्नु, म अचम्म मानिरहेको छु। सुन्नु न रजनजी, एउटा सोच रोकिहालेँ, जस्तै अन्य राजावादीहरू सबै अहिलेसम्म थुनाइमै छन् कि तपाईँ 3 दिन मात्रै बस्नुभयो होइन, तपाईँले चाहिँ के सेटिङ मिलायो कि जस्तो लाग्यो मलाई चाहिँ।
म पनि पसेरै निक्ले हो, म पनि 3 दिन बसेर निक्ले हो। हजुर होइन, हामी राष्ट्रवादी हो, आतङ्कवादी त होइन नि त। हामीले घर आगो लगाएनौँ, कसैलाई मारेनौँ, कसैको गाडी कसैको भौतिक संरचनामाथि क्षति पुर्याएनौँ। हामीले विशुद्ध पानी बाँडेर स्वयंसेवकको भूमिका हामी गरिरहेका छौँ।
कहाँ लगाएन भन्नुहुन्छ त तारा राजावादीहरूले हेर्नु त भिडियो बनाएको छन् आगो लगाएको घरमा, तपाईँ होइन भन्दै हुनुहुन्छ।
राजाको टी सर्ट लगाएँ भन्दैमा सबै राजावादी कहाँ हुन्छन्, राष्ट्रवादी कहाँ हुन्छन् र?
ए तारा राजावादी राजावादी होइनन्?
होइन,
कहाँ टी सर्ट तपाईँले ट्याटो देख्नु भएको छैन? त्यो दुईटा सुन्नु न, तपाईँले ट्याटो देख्नु भएको छैन राजावादी त्यो ताराको?
म उसलाई व्यक्तिगत रूपमा चिन्दिनँ, होइन, व्यक्तिगत रूपमा म चिन्दिनँ भाइ, व्यक्तिगत
ए तारा राजुलाई चिन्नु तपाईँ?
तपाईँ सँगै बसेर खाने, सँगै सुत्ने, यहाँ सुन्नु न, तपाईँ सँगै बसेर तारा राजावादीसँग खाने सुत्ने उठबुस गर्ने के के गर्ने गर्ने, अनि अहिले आएर चिन्दिनँ भन्ने
रूपमा म चिन्दिनँ। म सामान्य दुई चारचोटि भेटघाट भयो होला, तर त्यो देख्नु भएन होला तपाईँले, देख्नु भएन होला।
किन नदेख्ने? यहीँ देखा, यहीँ स्टुडियोमा देखा
हामी सन्तोषजीहरूसँग चाहिँ नजिकै छौँ होइन, हामी एउटै अभियान पनि हो, संस्थापक हो म पनि एटिएफको। तर एटिएफले त्यस पछाडि कसले जोड होइन, मैले नै पनि मै त्यहीँ छु नि, यो अर्का भौतिक संरचनामाथि यसरी क्षति नगरौँ भन्दाखेरि हामीले भनेको पनि नसुनेपछि त अब भिरमा जाने गोरुलाई राम राम मात्रै भन्ने हो क्या, काँधै हाल्न त सकिँदैन नि।
आज साथीलाई आपत पर्दाखेरि तपाईँले हात झिक्नुभयो, साथीलाई आपत पर्दाखेरि ए उनीहरूमाथि कारवाही हुनुपर्छ भन्नुहुन्न भयो। जसले अराजक गतिविधि गर्छ त्यो कारवाही गर्नु, घर जलाउनलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ, जोसुकैलाई कारवाही हुनुपर्छ, गल्ती गर्ने कसैलाई पनि छुट छैन।
भनेपछि अहिलेसम्म जो जो थुनामा बसेछन् तिनकुने घटनामा ती सबै दोषी हुन्, तपाईँको भनाइअनुसार त्यो।
दुर्गा प्रसाईले के गरेको छ र? सन्तोष राजावादीले के गरेर? मनोज सापकोटा सरले के गर्नुभएको थियो र?
प्रहरीमाथि गाडी चढायो दुर्गा प्रसाईले, प्रहरीमाथि गाडी चढायो दुर्गा प्रसाईले।
मुनिन्द्र राजभण्डारीले के गरेको थियो र? होइन, ती दुईजना अराजकहरू, तिनजनाले एउटाले बन्दुक खोस्यो, अर्कोले कागजपत्र आगो लगाए, घरै आगो लगाएको त होइन होला नि त, होइन?
घरभित्र आगो लगाएको छ, कस्तो घरै आगो लगाएको होइन भने
अनि तत्काल नियन्त्रणमा लिन सकिँदैन थियो होला आगो? त्यत्रो बिजनेस कम्प्लेक्समा फायर फाइटरहरू, फायर एक्सटिङ्गरहरू राख्न सकिँदैन थियो होला र तत्कालै?
तपाईँहरूले पूर्व जानकारी दिनुभएको थियो र?
अनि पुलिसले भित्र, सुन्नु न दिदी, सुन्नु न पत्रकार महोदय, त्यो मेरो कुरा पनि सुन्नु न, यो विशेष कुरा।
पूर्व जानकारी दिनुभएको थियो?
पुलिसले घरमा आगो लागेको छ, मान्छे भित्र छ भने बाहिरबाट ताला लगाएर हिँड्ने कि पुलिसले आगो निभाउने हो? प्रहरीको डिएसपीले भने होइन, सशस्त्रको डिएसपीले भने होइन, हामीले आगो बाहिरबाट ताला लगाइदिएर आइसकेको छौँ भनेर। यो क्लिप त हजुरले पनि हाल्नु भएको थियो होला, देख्नु भएको थियो होला। पत्रकारले सबै सत्य कुरा चाहिँ बाहिर निकालिदिनु पर्यो नि त।
त्यसो भए त पत्रकार तपाईँहरूले मारे है। त्यसो भए
बिचरा पत्रकारलाई कसले मार्यो भन्ने कुरा नि 4 दिन पछाडि रातो पार्टीले हालेको भिडियो एकचोटि खोतालेर हेर्दा त्यो भिडियोले धेरै कुरा बोलेको छ क्या। 4 दिन पछाडि त्यो भिडियो क्लिप कहाँबाट आयो?
कसले मारे अरे?
सुरेश रजकको मोबाइल कहाँ हरायो? एउटा दुईवटा मोबाइल थियो अरे उहाँसँग होइन, त्यहाँ अरू उहाँकै भाइले पनि भन्नुभएको थियो। अनि दुईवटा मोबाइलमा एउटा मोबाइल मात्रै जलेको छ, अर्को क्यामेरा कहाँ गयो? अनि त्यो सुरेश रजकको मोबाइलले क्यामेराले खिचेको भिडियो 4 दिन पछाडि रातो पार्टीले कसरी हाल्यो थाहा हुँदैन
के त तपाईँहरूलाई थाहा होला, त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने नि। तपाईँहरूले आन्दोलन गर्ने, घरमा आगो लगाउने तपाईँहरू, अनि थाहा चाहिँ हामीले पाउनुपर्ने।
होइन? कसैको घरमा कसैको प्राइभेट प्रपर्टी माथि गएर सशस्त्र सिभिलमा बसेर, पुलिस सिभिलमा बसेर अश्रु ग्यास हान्छ, बन्दुक माथिबाट चलाउँछ भने जनता त आक्रोशित हुन्छै हुन्छ नि। जनता त आमसभा भनेर तिनकुनेमा हामीले स्थान तोकेको, समय तोकेको, त्यो दिन त हामीले आन्दोलनको मिति मात्रै घोषणा गर्ने दिन थियो नि त। एकैचोटि कार्यक्रममा हाम्रो संयोजक आउनुभन्दा अगाडि नै टियर ग्यास हानेको त हजुरले पनि देख्नुभयो। कार्यक्रम स्थलमा टियर ग्यास अर्काको घरमा बसेर लुक्छ भने त्यो प्रहरीहरूलाई हो कि आतङ्ककारीहरू हो कि सिभिलमा थिए सबै होइन, उनीहरूलाई आक्रमण गर्न गएकै हो। किनभने अर्काको घरमाथि बसेर हामी शान्तिपूर्ण कार्यक्रम गर्न गइरहेको बेलामा त्यो अराजकता देखाएको त नेपाल सरकारले हो नि। प्रतिवेदन किन नबनाएको, छानबिन किन नगरेको अहिलेसम्म? उनीहरूले पनि छानबिन नगर्ने, हाम्रो स्वतन्त्र न्यायिक छानबिनले गरेको कुरा पनि मान्दैनौँ भन्ने, प्रहरीले प्रमुखले आएर मिडियामा बोल्ने डिप फेक हो यो भिडियो भन्ने, राज्य कसले चलाइरहेको छ क्या? त्यही भएर हाम्रो आन्दोलन राज्य विरुद्ध हो।
के छ तपाईँहरू फेरि काठमाडौँमा आन्दोलन गर्नुभएको छ राज्य हिजोबाट होइन, आज 2 दिन भइसकेको छ, कति दिनसम्म आन्दोलन गर्ने त?
हजुर हजुर, 2 दिन भइसक्यो। हाम्रो जबसम्म यी पापी दुष्ट भ्रष्टहरू भाग्दैनन् अथवा यिनीहरू घुँडा टेक्दैनन् तबसम्म हुन्छ।
कहिले त त्यो कहिले ठ्याक्कै भन्नु न, फेरि क्षति होला, फेरि मान्छे मर्ला, फेरि अर्को पत्रकार मर्ला, फेरि अरूको घर जल्ला।
विदेशीको कलो खाएर यो भ्रष्ट व्यवस्था ल्याउनलाई पनि 19 दिन लागेको थियो क्या।
भनेपछि
हामीले त विदेशी भ्रष्टहरूसँग लड्दैछौँ, दलालहरूसँग लड्दैछौँ, त्यत्रो समय पनि लाग्दैन होला।
19 दिनमा राजा ल्याउने त्यसो भए कति दिन ठ्याक्कै भनिदिनुहोस् न त, तपाईँ त ज्योतिष पनि हो नि होइन र?
होइन, म ज्योतिष होइन,
किन तपाईँले त ज्योतिष पनि काम गर्नुहुन्छ, भन्नुहोस् त ठ्याक्कै भन्नुहोस् त ल, कति दिन ठ्याक्कै भनिदिनु न, कति ठ्याक्कै भनिदिनु, ठ्याक्कै
होइन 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 होइन, भविष्यवाणी कतिपय कुराहरू ज्योतिषले मात्रै गर्दैन, अनुमानको आधारमा भूराजनीतिक विश्लेषण गरेर, हामी विश्लेषक पनि हो होइन, म पोलिटिकल साइन्सको स्टुडेन्ट पनि भएको कारणले गर्दाखेरि विश्लेषण गरेर भन्दाखेरि हेरौँ भोलिको आन्दोलनले निर्णायक मोडसम्म पुर्याउन सक्छ।
ल त्यो विश्लेषकै गरेर भनिदिनु ठ्याक्कै कतिखेर भोलि राजा आउँछन्।
भोलिको आन्दोलनले, भोलि शनिबार पनि हो
अनि झापा के अरे राजा झापामा छन्, राजा ल्याउने भनेर यता आन्दोलन गर्नु भएको छ, कसरी ल्याउनुहुन्छ राजा भने?
होइन। यो कुरामा अघि मैले जे कुरा भने होइन, राजालाई यसमा जोड्न पनि मिल्दैन र राजालाई सुरक्षित स्थानमा, राजालाई पनि त महसुस होला नि त, मलाई पनि थ्रेट छ केही भन्ने कुरा महसुसहरू होला नि त।
अनि भोलि सुन्नु न, भोलि राजा आउँछ।
किनभने यहाँ त र सिआइएको यो त गुप्तचर निकायहरू बस्ने यो अड्डा हो काठमाडौँ त, जे पनि हुनसक्छ।
त्यत्रो 1400 जना सुरक्षाकर्मीसँग राखेको दरबार त नष्ट पारे, वंश विनाश गरे भने त्यहाँ अहिले तपाईँको अहिले जहाँ राजा बस्नु भएको छ निर्मल निवास, त्यहाँ त 40 जना मात्रै होला नि त सुरक्षाकर्मीहरू। यिनीहरूले जे पनि गर्न सक्छ। त्यो भएर राजाले अनि अरू पनि होला, राजाको आन्तरिक कुरा पनि होला।
होइन कि तपाईँहरूले गरेको सुन्नु न, तपाईँहरूले गरेको
हिमालयन टी स्टेटमा गएर बस्नु भएको छ, उहाँको पनि व्यवहार होला, उहाँ एउटा व्यवसायी पनि हो नि, व्यापारी र व्यवसायी पनि हो नि।
व्यापारी
उहाँ झापामा धेरै
अहिले व्यापारी अहिले राजा होइन नि, व्यापारी हो न।
होइन, कसैले केही उद्योग धन्दा चलाउँछ भने त्यसलाई व्यापारी नै भन्नुपर्छ भन्ने छैन क्या। उहाँ एउटा व्यवसायी पनि हो, उहाँले पनि आफ्ना क्लोजिङको टाइम आउँदैछ, हिसाब किताब होला, कर्मचारीहरूलाई तलब भत्ता होला, बढुवा चढुवा होला।
अनि छाडिदिनुहोस् न त, उहाँलाई व्यापार गर्न दिनुहोस् न। तपाईँहरू के राजा राजा भनिरह भने
हामीले राजा भने होइन, देशले राजा भने हो।
कहाँ त्यसले?
राजा जहाँ जान्छन्, राजा जहाँ पूजा गर्न जान्छन्, मन्दिर जाने अधिकार त जसलाई पनि होला नि, एउटा पब्लिकलाई पनि मन्दिर जाने अधिकार, पूजा गर्ने अधिकार त होला नि।
अनि मास आउनु परेन खै त, खै 1000ले सुन्नु न, 1000 2000 4000 20,000ले चाहिँ आयो त राजा फिर्ता आउँछन् भने तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि?
त्यहाँ जाँदाखेरि देख्नुहुन्न हजारौँको भिड। हिजो अस्ति तपाईँकै क्षेत्र भक्तपुरमा पनि देख्नु भएन र? यी त राष्ट्रवादीहरूको भिड हो, पैसा खाएर आएको झोलेहरू, पैसा हामी हड्डी फाल्ने हो भने त यहाँ लाखौँ लाख उतार्न सकिहाल्छौँ नि, होइन? यी त विशुद्ध आफ्नो खर्चले आएका मान्छेहरू छन्।
खै त उतारेको तपाईँहरूले
उत्तिन्दै हिजो देख्नु भएन र?
देखेँ, त्यही भएर त आज हिजोको र आजकोमा त सङ्ख्या घटिसक्यो नि त, त्यही भएर सोधिरहेको छु तपाईँलाई प्रश्न।
हो, त्यही त आज पनि देख्नुभयो होला। हिजो सार्वजनिक बिदाको दिन थियो, आज यहाँ त यहाँका मान्छेहरू त एक दिन काम गरेनन् भने बेलुका के खाने भन्ने पनि समस्यामा छन् नि मान्छेहरू, छैनन् र? अनि आज त फेरि अब सबैको प्राइभेट जागिर होला, एक दिन ड्युटीमा गएन भने भोलि जागिरबाट हात धुनुपर्ने हुनसक्छ। अब भोलि सार्वजनिक बिदा छ, भोलि एक दिन हेरौँ न, आजैको आजै त्यति धेरै डिसिजन गरि नहालौँ न यो आन्दोलन पुग्यो भनेर।
पर्सि पनि सार्वजनिक बिदा छ, आइतबार पनि।
पर्सि पनि सार्वजनिक, त्यही त मैले भने त भोलि नै निर्णायक हुन सक्छ।
भनेपछि यो दुई दिनमा राजा आउँछन्, आइतबार सोमबारमा राजा चाहिँ राजगद्दीमा बसिसक्छन्।
राजगद्दीमा राजा बस्ने भन्ने कुरा त्यसरी साइतै हेर्ने ज्योतिषी चाहिँ म पक्कै पनि होइन, अघि तपाईँले ज्योतिष भन्नुभयो होइन। र हामीले अनुमान गरेको आधारमा चाहिँ राजालाई अब चाँडै नै तपाईँले राजगद्दीमा गएर दाम चढाउन पाउनुहुन्छ, इच्छा गर्नुभयो भने।
हस् हस् हस्, धन्यवाद समय दिनुभयो।